तपाईलाई पक्कै थाहा भइसकेको छ, अहिले नेपालका तीन विशेष नेताहरू भारतमा नै छन्। पहिलो पुष्पकमल दाहाल प्रचण्ड। उनी नेपालको प्रधानमन्त्री भएपछि पहिलो औपचारिक विदेश भ्रमणका रूपमा भारतको दिल्लीमा छन्। भारतीय समकक्षी प्रधानमन्त्री नरेन्द्र मोदीसँगको छलफलमा 7 बुँदे सहमति पनि सार्वजनिक गरिसकेका छन्। त्यस्तै प्रचण्डले भारतीय राष्ट्रपतिसँग पनि शिष्टाचार भेट गरिसकेका छन्। प्रचण्ड बाहेक अन्य दुई नेताहरू पनि भारतमा नै छन्। ती हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाह। तीनैजना एकै समयमा भारतमा पुग्नुले नेपालको राजनीतिक वृत्तमा भने फरक किसिमको शङ्का र तरङ्ग उब्जिएको छ। नक्सामा हेर्ने हो भने काठमाडौँ दिल्लीको दूरी 1000 किलोमिटर भन्दा केही बढी छ। मुम्बईको 2000 किलोमिटर लगभग र बेङ्गलोर 2300 किलोमिटर आसपासको दूरीमा छ। तीन नेताहरू रहेको स्थानहरू एक आपसमा दिल्लीबाट मुम्बई 1400 किलोमिटर, दिल्लीबाट बेङ्गलोर 2000 किलोमिटर र मुम्बईबाट बेङ्गलोर 1000 किलोमिटर। काठमाडौँभित्र केही किलोमिटरभित्रै एक आपसको निवास र कार्यालय रहँदा पनि भेटघाट नगरेका नेताहरू भारत पुगेर हजार हजार किलोमिटर टाढा रहँदा पनि किन नेपालमा तरङ्ग उठिरहेको छ? यस्ता छन् यसका केही कारणहरू। नम्बर 1, एकै समयमा भारत पुग्नु। यो संयोग मात्रै पनि हुन सक्छ, तर तीन नेताहरू एकै समयमा समय निकालेर भारत पुग्नुलाई केवल संयोग मात्रै मान्न सकिने आधारहरू पनि कम नै छन्। नेपाली राजनीतिमा उही समयमा फरक फरक नेताहरू फरक फरक कारण देखाउँदै भारत पुग्ने, छलफल गर्ने र सहमतिको प्रयास गर्ने तरिका नयाँ होइन। माओवादी विद्रोहको समयमा नेपाली काङ्ग्रेस एमालेका नेताहरू मात्र होइनन्, राजाका नजिकका मानिसहरू पनि उपचारको बहाना बनाउँदै भारत पुग्थे र छलफल गर्थे। अहिले त्यस्तो समय छैन, तर पनि नेताहरूको पुरानो चरित्र नफेरिएको अवस्थामा नयाँ भनिएका नेताहरू पनि त्यही तरिका अपनाउँदै गएका हुन् कि भन्ने शङ्काले ठाउँ पाएको छ। नम्बर 2, प्रचण्डको थाहा छ, रवि र बालेन किन पुग्ने भन्ने थाहा छैन। रवि लामिछानेले जेठ 17 गतेदेखि 6 दिनसम्म मुम्बईमा रहने भएकाले कार्यवाहक जिम्मेवारी पार्टीका अरू नेतालाई दिएर गएका छन्। बालेनले आफू नआउन्जेलका लागि भनेर उपमेयरलाई कार्यवाहक जिम्मेवारी दिएर गएका छन्। तर रवि र बालेन किन भारत गएका हुन् यसबारेमा भने कुनै पनि जानकारी सार्वजनिक गरेका छैनन्। दुवैले आफ्नो व्यक्तिगत काम भनेर केही पत्रकारहरूलाई भनेको तथा बालेनले पीएचडी गर्नका लागि कागजात लिन आफू पढेको कलेज गएको भनेर निकष्टलाई बताएको कुरा सार्वजनिक भएका छन्। त्यस्तै गर्भवती रहेकी पत्नीको उपचारका लागि पनि बेङ्गलोर गएको भन्ने समाचारहरू सार्वजनिक भएका छन्। तर दुवै नेताबाट सार्वजनिक रूपमा केही पनि नभनेको कारण मानिसहरूलाई रवि र बालेन भारत गएर भेटघाट गर्ने बारेमा अनुमान गर्दै आएका छन्। 2084 सालको तयारी पो हो कि? राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले प्राप्त भएको 21 सिटले कानुन निर्माणमा पनि हस्तक्षेप गर्न पुग्दो भएको छैन। उसलाई 2084 सालको चुनावमा बहुमत ल्याएर सरकार बनाउन र कानुन निर्माण गर्न हुटहुटी छ। त्यसका लागि उसले कार्यक्रम तथा अभियान सुरु गरिसकेको छ। बालेनले प्रष्ट रूपमा 2084 सालको चुनावमा वा त्योभन्दा अगाडि हुने स्थानीय चुनावमा के गर्छन् भन्ने बारेमा केही पनि बताएका छैनन्। त्यस्तै उनले नयाँ पार्टी खोल्ने बारेमा हल्ला छ, तर त्यसका लागि उनले कुनै पनि अभियान सञ्चालन गरेको देखिएको छैन। यस्तोमा बालेनलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याउन सक्नु भने रासोपालाई 2084 सालको चुनावमा बहुमत प्राप्त गर्न सायदै कसैले रोक्न सक्छ। यसैले रवि जसरी पनि बालेनलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याउन चाहन्छन्। यही कारण नेपालमा नभेटेर भारतमा भेटेका हुन् कि भनेर मानिसहरूले अनुमान गरेका छन्। तर दुई नेताहरू मिल्नुपर्ने तर्क गर्नेहरू पनि भारतमा भेट्ने चलनमा भने आलोचक रहेका देखिन्छन्।